क्रिकेटर सन्दीप लामिछानेलाई उच्च अदालत पाटनले बलात्कार मुद्दामा सफाई दिएको छ। जिल्ला अदालत काठमाडौँले गरेको फैसला उल्टाउँदै उनलाई निर्दोष ठहर गरेको। गौशाला 26ले हालेको मुद्दामा जिल्ला अदालतले सन्दीपलाई दोषी ठहर गर्दै 8 वर्षको जेल सजाय सुनाएको थियो। उक्त फैसला उल्टाउन माग गर्दै सन्दीपले उच्चमा पुनरावेदन गरेका थिए। सन्दीप लामिछानेको मुद्दामा पाटन उच्च अदालतले मंगलबार नै फैसला सुनाउने तयारीका साथ बहस सुरु गरे तापनि समय अभावको कारण मंगलबार सो मुद्दालाई हेर्दा हेर्दामै राखी आज बुधबार बहसलाई निरन्तरता दिइएको थियो। दुवै पक्षको बहस सुने पश्चात उच्च अदालतका न्यायाधीशद्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको इजलासले सन्दीपलाई निर्दोष ठहर गर्यो। उच्च अदालतको फैसलापछि सन्दीप फेरि क्रिकेटमा फर्किन योग्य भएका छन्। जिल्ला अदालतले दोषी ठहर्याएपछि नेपाल क्रिकेट सङ्घले उनलाई निलम्बनमा राखेको थियो। उच्चको फैसलापछि क्याने निलम्बन तत्काल फुकुवा गरेर टी20 विश्वकपमा खेलाउने बाटो खुलेको छ। अदालतले सन्दीपलाई निर्दोष ठहर गरेसँगै हाल उच्च अदालत बाहिर सन्दीपका समर्थकहरूले खुसियाली मनाइरहेका छन्। बुधबार बिहानदेखि नै समर्थकहरू अदालत बाहिर जम्मा भएर सन्दीपलाई सांकेतिक समर्थन जनाइरहेका थिए।